जम्मा खसेको मत 1 करोड 13 लाख माथि। अब कति प्रतिशत मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई पुर्याउँछ? नेपालको संविधान 2072 को धारा 274 ले कुन कुन कुरालाई दुई तिहाईले पनि संशोधन गर्न नमिल्ने भनेर किटान गरेको छ, यहाँहरूलाई हामी देखाउँछौँ। रासोपा भन्दै थियो अब की बार बालेन सरकार, कङ्ग्रेस भन्दै थियो अब की बार 100 पार, तर प्रत्यक्षतर्फ रासोपाले नै 100 पार गर्ने स्थिति देखियो। केपी ओलीदेखि शङ्कर पोखरेलसम्म, विष्णु पौडेलदेखि महेश बस्नेतसम्म सूर्य थापाको हालत पत्ला, पाँचौं स्थानमा। आम नेपालीले दिएको एमालेलाई के हो सन्देश? इरानमाथि इजरायल र अमेरिकाले हमला गरिसकेपछि नेपालको रेमिटेन्समा नकारात्मक प्रभाव पर्छ भनेर आकलनहरू भइरहेको छ। यसको औषधि भनेको अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको सारा सम्पत्ति राज्यको ढुकुटीमा राष्ट्रियकरण गरेर ल्याउनु नै हो। नमस्कार, हेडलाइन नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामीले इलेक्सन 2082 डिकोडेड भनेर हामीले इलेक्सनका मुभमेन्टलाई, अहिलेका जुन किसिमको मतहरू आइरहेका छन्, मत परिणामहरू जसरी गणना भइरहेको छ, मत जसरी गनिँदैछ, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले अग्रता हासिल गर्ने क्रम जारी रहेको छ, यी सम्पूर्ण परिदृश्यलाई हामीले डिकोडेड गरिरहेका छौँ। प्रसङ्ग रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले माघ 5 गते एउटा नारा इस्टाब्लिस गर्छ। उसले भन्छ जनकपुरमा, मधेस प्रदेशको राजधानी जनकपुरमा भन्छ, अब की बार बालेन सरकार, चुपचाप घन्टी छाप। त्यसैलाई फलो गर्दै, क्यारी गर्दै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले भन्छन् अब की बार गगन सरकार, अब की बार 100 पार। अर्थात् गगन थापाले समेत यो कुरालाई समर्थन गर्दै उनले भन्छन् अब की बार यो 82 फागुन 21 गतेको निर्वाचनलाई लक्षित गर्दै 100 पार, अर्थात् 165वटा प्रत्यक्ष निर्वाचनमा जुन यो उम्मेदवारहरू उठ्नेछन्, उम्मेदवारी दिइनेछ कङ्ग्रेसले, 165 निर्वाचन क्षेत्रमध्ये नेपाली कङ्ग्रेसले 100 पार भनेको 100 भन्दा बढी स्थानमा विजय प्राप्त गर्छ। यी नाराहरू गुन्जिन थाल्छन्। कसको? कङ्ग्रेस अनि राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा। यसै बीचमा नेकपा एमालेका विशेष गरी अध्यक्ष केपी शर्मा ओली र उनलाई साथ दिने, असाध्यै साथ दिने महेश बस्नेत, जो नेकपा एमालेका सचिव हुनुहुन्छ, लगायतका एमालेका नेताहरू भन्छन् बनाउने र भत्काउने बीचको निर्वाचन हो आगामी फागुन 21 को निर्वाचन। यसलाई ध्यानपूर्वक सुन्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले भनौँ अब की बार बालेन सरकार, चुपचाप घन्टी छाप। नेपाली कङ्ग्रेसले भन्छ अब की बार गगन सरकार, अब की बार 100 पार। नेकपा एमाले भन्छ बनाउने र भत्काउनेको बीचको निर्वाचन। हेर्नुहोस्, सबैले आआफ्नो एजेन्डा यो इलेक्सनमा तय गर्छन्, मैदानमा आउँछन्। प्रचण्डजी घरि यता भन्छन्, घरि उता भन्छन्, तर प्रचण्डजीले अहिले जसरी विजय प्राप्त गरेका छन्, पूर्वी रुकुम त गए, गोर्खामा सायद खतरा थियो, प्रचण्डजी बाठा मान्छे, कहिले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 10 मा प्रतिस्पर्धा गरिदिन्छन्, कहिले सिराहा पुग्छन्, कहिले चितवन, कहिले गोर्खा पुग्छन् त कहिले पूर्वी रुकुम। उनी परिस्थिति आकलन गर्न नेपालको राष्ट्रिय राजनीतिको सिनियर लिडरहरू, भनेको उमेर पाका, फेरि अहिले सिनियर भन्नाले उमेर पाका, उमेर खाएका नेताहरूमा चलाखै देखिन्छ। सायद त्यसैले हो अहिले प्रचण्डजी एकजना त्यस्ता पात्र बन्ने जसले निर्वाचनमा बाजी पनि मारिदिए, पूर्वी रुकुममा गएर विजय प्राप्त गरे, गोर्खामा खतरा उनले सायद महसुस गरे। प्रचण्डजीलाई आज आफ्नो चिन्ता भएन, चिन्ता कहाँ सताइरहेको छ भने आफ्नो छोरी रेणुजीको चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा कोसिस भयानक भएको, भरतपुरमा काम र दाम सबै भयो भनेर त्यहाँका स्थानीयले भन्थे हामीलाई, काम पनि गरे हो रेणुजीले, तर रेणुजी अहिले पनि पछाडि नै हुनुहुन्छ। सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले अग्रता लिइरहनु भएको छ। त प्रचण्डजीको चातुर्यता, राजनीतिक चातुर्यता भन्छ यसलाई, तिक्रमबाजी गजबको देखिएको छ। जुन तिक्रमबाजी उहाँ आफू बच्न र कङ्ग्रेस अनि एमालेको हाराहारी आफ्नो पार्टीलाई, किनभने प्रचण्ड सकिए, माओवादी भन्ने शब्द पनि कोल्याप्स, प्रचण्ड पत्र माओवादी भनेर त्यत्रो विघ्न जनयुद्ध भन्दै चाहिँ 17,000 नेपालीहरू ज्यानै गयो, कतिपय अङ्गभङ्ग भए। तर त्यो माओवादी भन्ने शब्द नै कोल्याप्स गरेर भएभरका साना तिना ठुला साना को साना को झिना को मसिना सबैलाई ल्याएर नेपाली कम्युनिस्ट पार्टी र हतनपत सबैभन्दा अगाडि अध्यक्षको पदबाट मैले त्याग गरेँ, राजीनामा गरेँ, अब म अध्यक्ष रहिनँ भनेर हतनपत नेपाली कम्युनिस्ट पार्टी अनि त्यसको संयोजक म भनेर उहाँले पदको नाम फेरिदिनु भयो। बाटो मान्छे भनेको कहीँ न कहीँ प्रचण्डजीले रियलाइजेसन गर्ने, परिस्थितिलाई अलिकति महसुस गर्ने त्यो खालको भूमिका चाहिँ प्रचण्डजीको हुन चाहिँ जहिले पनि ढुलमुले भूमिकै हो, यता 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 यसो यसो ढलक ढलक मलक मलक हुँदै जाने। तर त्यो चिजले उहाँ जोगिनु भएको छ, त्यो देखियो। तर जसमा दम्ब थियो भत्काउने र बनाउने, कसले भत्कायो अनि कसले बनायो सबैले देखिरहेका थिए। भ्यू टावरदेखिका निर्माण कार्य पनि देखेका थिए, त्यसमा भएका अब करप्सन, अबको सरकारले करप्सन भएको हो कि त अवश्य पनि त्यसलाई अनुसन्धान गर्ला, हामीलाई आशा छ, आम जनताले आम मतदाताले आशा गरेका छन्। किनभने भ्रष्टाचार निवारण ऐनले प्रष्ट लेखेको छ, राज्यको ढुकुटीबाट रकम प्रयोग गरेर कुनै भौतिक संरचना कुनै उद्देश्यको लागि त्यहाँ प्रयोग गरिन्छ, भौतिक संरचना बनाउनको लागि रकम प्रयोग गरिन्छ भने त्यो उद्देश्यमा त्यो भौतिक संरचना प्रयोग हुन सक्दैन भने त्यसलाई भ्रष्टाचार मानिनेछ भनेर हाम्रो ऐनले भन्छ, कानुनले भन्छ। अब दमक्कै भ्यू टावर अहिलेसम्म प्रयोग भएको छ कि छैन, भ्रष्टाचार निवारण ऐनको कानुनको यो बुँदाले त्यसलाई छुन्छ कि छुँदैन, अब आगामी दिनमा हुँदै जाला, त्यो विषय छँदै नै छ। बनाउने र भत्काउने। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनौँ, यदि 23 गते युवाहरूको छाती र टाउकोमा ताकी ताकी गोली हानेर स्थानीय प्रशासन ऐन 2028 को ठाडो उल्लङ्घन गरेर नेपालमा हुँदैन भएको कानुनलाई महसुस गरेर, कानुन त छैन, आधार मान्ने कुरा त भएन, ओलीजीको कुर्सीको आयु बढाउन जसरी हत्या गर्यो त्यो हत्याराहरू, ती हत्यारा हुन्। अब गौरीबहादुर कार्कीजीको आयोगको प्रतिवेदन आउन चाहिँ बाँकी नै छ। त्यो कसले भनौँ? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले भनौँ। त यो किसिमको एजेन्डा, यो किसिमको भाषण भूषण, यो किसिमको कुराहरू बाहिर ल्याए। अब गजबको त के थियो भन्दाखेरि फागुन 21 को निर्वाचन भयो भने म यो गर्छु, म ऊ गर्छु भन्ने भिडियो त तपाईँहरूले हेरि नै रहनु भएको छ। फागुन 21 को निर्वाचन, 82 सालको यस्तो निर्वाचन हामीले डे वानमा भनेका थियौँ, तपाईँहरू ढुक्क हुनुहोस्, निर्वाचन हुन्छ। तर कस्तो निर्वाचन भने निर्वाचन हुँदैन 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 भनेर हुँदैन भन्दा भन्दै हुने निर्वाचन भनेकै नेपालको इतिहासमा 82 सालको फागुन 21 गतेको निर्वाचन हो भनेर हामीले डे वानमा यो कुरा हामीले बोल्दै आएका थियौँ। निर्वाचन भाँड्ने कोसिस नभएको होइन, चौतर्फी कोसिस भयो। निर्वाचनलाई पछाडि सार्नको लागि कोसिस नभएको होइन, ती कोसिसहरू पनि भए। किनभने जति समय प्राप्त हुन्थ्यो पुराना दलका केही नेताहरूले चलखेल गर्ने अवसर खोज्दै थिए। त्यो महसुस अहिलेको वर्तमान सरकारले गर्यो। र यदि चुनावै अहिलेलाई भाँड्दिन पाएको भए त के हुन्थ्यो भन्दाखेरि कहाँ ल्याउँथे र? देश जलाउनेले पनि कहीँ मत ल्याउँछन्, ती आतङ्ककारी हुन् भन्नेहरूले पनि तपाईँ हाम्रो दिमागमा त्यो भाष्य हालेको हाले हालेको हाले हालेको हो कि क्या हो, हो कि क्या हो भन्ने पार्थे। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अडिग भएर एउटा अडान, चट्टानी अडानमा बस्यो कि फागुन 21 गते निर्वाचन हुनैपर्छ। र रवि लामिछानेले त त्यही नै भनेका थिए कि उतातिरकोलाई जिरो बनाइदिनुहोस् कि हामीलाई जिरो बनाइदिनुहोस्, दुई मध्ये एक गरिदिनुहोस्। रवि लामिछानेले यो कुरा भनेकै थिए। त अहिले कङ्ग्रेसले ल्याएको जुन नारा थियो अब की बार 100 पार, प्रत्यक्षमा 165मा निर्वाचन क्षेत्रमा 100 सिट माथि त्यो नारा चाहिँ अहिले कहाँ लागू भएको देखिँदैछ भने अहिलेको मतगणनाका ती अग्रताहरू हेर्दाखेरि त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पो लागू होला जस्तो देखियो। अब अब की पार सय पार, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले लगभग लगभग त्यो खालको स्थितिहरू देखिएको छ। अब अहिले बहुमतको चर्चा बन्द भएको छ। अब चर्चा कहाँ सुरु भएको छ भने के राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउँछ, अनि दुई तिहाई ल्यायो भने के अनि कस्ता कानुनहरू संशोधन गर्न मिल्छ? आज देशमा जुन अवस्था आयो त्यसमा के दलहरूका नेताहरू मात्रै जिम्मेवार छन् कि त्यसमा कर्मचारी तन्त्र लगायतका सरकारी संयन्त्र जुन स्थायी सरकार भनेर वर्ल्ड वाइड मानिन्छ तिनीहरू पनि त्यत्तिकै जवाफदेही छन्, त्यत्तिकै अब्स्ट्याकल्स गर्ने एउटा तिनीहरूले पनि भूमिका निर्वाह गर्छन्। यो प्रश्न अहिले आइरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई चाहिँ कुन अवस्थामा ल्याउँछ त? 183 सिट त चाहियो भन्ने कुराहरू पनि यति बेला चौतर्फी अहिले चर्चाको विषय अहिले भइरहेको छ। अहिले आम पब्लिक सबै अहिले हेर्नुहोस्, हात हातमा मोबाइल छ, टेलिभिजनको स्क्रिन अगाडि बसेका छन्, न्युज अपडेट भइरहेका छन्, चाहे स्वदेशमा बस्ने हुन् चाहे विदेशमा बस्ने नेपालीहरू हुन्, अहिले असाध्यै यसरी एक टक भएर हेरिरहेका छन्। ओहो यतिमा अग्रता, यसले अग्रता, यो यता गयो, त्यसरी हेरिरहेका छन्। र यो खालको कन्डिसन आज आउँदै गर्दा आज अब दुई तिहाई कसरी आउन सक्छ भन्दाखेरि अहिले 107 ठाउँभन्दा माथि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता अहिले मैले बोल्दै गर्दा देखिएको छ। अब टोटल हामीले मतको कुरा अस्ति हामीले 21 गते कति मत चाहिँ खस्यो भनेर खसेको मतको कुरा गर्दा 1 करोड 13 लाखभन्दा बढी मत खसेको छ। अब यो टोटल मतमा, यो मतमा चाहिँ समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले कति मत प्राप्त गर्छ, कति प्रतिशत, 50%, 60%, 70%, 80%, यो एकदमै निर्णायक हुँदैछ। दुई तिहाईको लागि भन्दैछु म, हामी भन्दैछौँ 2/3 मेजोरिटीको लागि। अब अहिले जुन किसिमको सिनारियो देखिएको छ, जुन किसिमको राष्ट्रसभाको रुझान देखिएको छ, प्रत्यक्षतर्फ त एब्सोल्युट छ। यति भनेको मजाक होइन। आजको निर्वाचन सम्बन्धी कानुन यति हार्ड, यति जटिल, यस्तो आइरन गेट जुन तोड्नै सकिँदैन भनेर त पुराना दलहरूले धेरै बक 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 गरेको तपाईँ हामीले सुनेकै हो। तर आज बहुमतको त्यो आइरन गेट त तोडिसकेको, तोड्ने सङ्केत देखिन्छ। त अब मानौँ कति चाहिँ ल्यायो भने राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा अनि दुई तिहाईको मत प्राप्त गर्दछ भन्ने अहिले चर्चाको विषय र त्यो अहिले चर्चाको शिखरमा छ। अनि यो अहिलेको संविधान जुन मेरो छेउमा छ, नेपालको संविधान 2072, यसमा धेरै कुराहरू संशोधन गर्नुपर्ने आवश्यकता पनि छ। के के कुरा चाहिँ दुई तिहाईले पनि संशोधन गर्न सक्दैन, किनभने यो संविधानमा लेखिएको छ, त्यो पनि म पढेर सुनाउँछु। नेपालको संविधान 2072 को धारा 274 भाग 31 मा संविधान संशोधन भनेर लेखिएको छ र त्यसमा के के कुराहरू चाहिँ संशोधन गर्न नसकिने भन्ने कुराहरू उल्लेख छ। त्यो पनि म तपाईँलाई स्क्रिनमा देखाउन चाहन्छु, हामी देखाउनेछौँ। अब मानौँ 70% चाहिँ समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो भने, यसलाई एकदम ध्यान दिएर सुन्नुहोला यहाँहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउने सम्भावना रह्यो। हाम्रो एनालाइसिस है, फेरि 70% भन्दा माथि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा मत ल्यायो भने दुई तिहाईको लक्ष्य राष्ट्रिय स्वतन्त्र पार्टीले भेटाउने त्यो सम्भावना हामीले देखेका छौँ। तर 60% भन्दा मुनि ल्यायो भनेदेखि चाहिँ त्यहाँ अलिकता तलमाथि नपुग्ने खालको स्थिति पनि हामीले देखिरहेका छौँ। तर हामीले 60% भन्दा कमलाई कम आकलन गर्न मिल्दैन, यो मजाक होइन। आज जुन रुझान देखिरहेका छौँ र जुन किसिमको सम्भावनाहरू देखिँदैछ, यो जुन मतको उभार देखिँदैछ, यो मजाक होइन। यसरी बुझ्नु पर्यो कि अहिले पुराना दलहरूले कि हाम्रो पत्ता साफ भएको रहेछ, हामीलाई त जनताले अपहेलना नै गरिसकेका रहेछन्, हामीलाई मन पराउन छाडी नै सकेका रहेछन्, यो कुरा बुझ्नु पर्यो। र यसपटक कङ्ग्रेस, एमाले, माओवादी अन्य दलहरू जुन जुन मत ल्याइरहेका छन्, यो बुझ्नुहोस्, यो मत भनेको प्योर क्याडर्सको भोट हो, पब्लिकको होइन। हामीलाई त्यस्तो लाग्छ। यी कहिले परिवर्तन हुँदैनन्, धेरै गाह्रो। कुन अवस्थामा यी परिवर्तन हुन सक्छन् भने अबको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो र जनताको चाहना अनुसार काम गर्यो भने चाहिँ यहाँबाट पनि घट्ने सक्ने सम्भावना छ। विश्वमा धेरै त्यस्ता इतिहास छन् कि सुरुका दिनमा असाध्यै जमेका पार्टीहरू नामेट भएर इतिहासमा विलय भएका छन्। यी भारतमा हेरौँ, विलय त भएन कङ्ग्रेसलाई, तर उठ्नै सकेको छैन। सन् 2014 जसरी नरेन्द्र मोदीको भारतमा नेतृत्वमा सरकार बन्यो र नरेन्द्र मोदी जसरी उदय भए, त्यसपछि काङ्ग्रेसलाई उठ्नै सकेको छैन। काङ्ग्रेसले यहीँ भारतमा सकेको छैन। ली क्वान युकै कुरा गरौँ, सिङ्गापुरमा जब ली क्वान युको पार्टीले जब मस्त मौलान मत ल्याएर सरकार बनायो एब्सोल्युट मेजोरिटीका साथ, उनको पार्टी आउनुभन्दा अगाडि हाली मुहाली गर्ने अनि यही हाम्रो देशको जस्तै अवस्था सिङ्गापुरलाई गए गुज्रेको गरिबको देश, त्यो टापु हो एउटा श्रीलङ्का, ए माफ गर्नुहोला सिङ्गापुर, सिङ्गापुरलाई एउटा गरिबको टापु, एउटा गरिबको देश बनाउने ठुला कुरा गरिरहने ली क्वान युको यहाँले जीवनी पनि पढ्न सक्नुहुन्छ। तिनीहरूको पत्ता साफ भयो। ली क्वान युले सरकार बनाउँदा पनि धेरै खालका प्रश्न उठेका थिए, ली क्वान युले कहाँ गर्न सक्छन्, कसरी गर्न सक्छन्? हिजोसम्म बेलायतमा कानुन पढेर बसेको व्यक्ति होइन, बेलायतमा बसेर सुख सुविधामा बसेर आएको, सिङ्गापुर आएको होइन बेलायतबाट, कसरी बनाउन सक्छन् यिनले भनेर पनि ती दलहरूले आरोप लगाएका थिए, तर तिनीहरू नामेट भएर गए। बडा गजबको मौका अहिले प्राप्त भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रासोपालाई, विशेष गरी हामी रासोपाका सभापति रवि लामिछाने अनि वरिष्ठ नेता बालेन शाहलाई हामी डिकोड गर्न चाहन्छौँ। तपाईँहरूलाई एउटा ठुलो मौका आएको छ, ली क्वान you बन्ने मौका आएको छ, जस्तै है फेरि पार्क चुङ्गी, दक्षिण कोरियाका पार्क चुङ्गी जस्तै बन्ने मौका आएको छ, त्योभन्दा माथि जाने मौका आएको छ। बालेन शाहले भन्नुभएको छ किन हामी स्विजरल्यान्डको कुरा गर्ने, तुलना गर्ने, हाम्रो नेपालमै सम्भावनाका कुराहरू यस्ता यस्ता छन् भनेर बालेन शाहले पनि यो कुराहरू चुनावी सभाहरूमा बोलेका छन्। हिजो हामीले अमेरिकालाई स्मरण गर्ने हो भने जर्ज वासिङटनले गरेका कामहरू जस्तो गर्ने मौका आएको छ, अब्राहम लिङ्कनले गरे जस्तो काम गर्ने मौका आएको छ। नरेन्द्र मोदीको पनि हामीले कुरा गरेका छौँ। धेरै ठुलो यो अपर्च्युनिटी हो। हामीले धेरै विकसित देशहरूका हामीले इतिहास हेऱ्यौँ भने यो ठुलो मौका हो र यस किसिमले असल व्यक्तिले यो खालको मौका प्राप्त गरेपछि ती देशहरूले राम्रो फड्को मारेका छन्, समृद्धिमा काया पलट गरेका छन्। किनभने नेपाल भनेको प्रचुर सम्भावनै सम्भावना बोकेको हाम्रो देश हो। त्यस कारणले गर्दाखेरि कुनै पनि कानुन यदि दुई तिहाई आयो भने आवश्यकता अनुसार कानुन संशोधन गर्नुहोला, डेमोक्रेसीको मर्म, लोकतन्त्रको मर्म नमारिकन। र यहाँ के कुरा चाहिँ संशोधन गर्न पाइँदैन भने म एक लाइनमा यहाँहरूलाई हामी स्क्रिनमा पनि देखाउनेछौँ, म पढेर सुनाउँछु। नेपालको संविधान 2072 को धारा 274 भाग 31 मा के लेखेको छ भने एकमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। हेर्नुहोस्, यति कुरा चाहिँ गर्न पाइएन, बाँकी कुराहरू मजाले पाइन्छ। लोकतन्त्रको मर्म जीवित रहनु पर्यो र देशलाई, देशको गरिमा बढ्नु पर्यो। यो कुरालाई ध्यानमा राखेर काम गर्न मजाले सकिन्छ। त्यो अपर्च्युनिटी आएको छ। जनताले देश बनाउने ताला चाबी तपाईँहरूको जिम्मामा दिएका छन्। यो ताला चाबी तपाईँहरू राख्नुहोस् भनेर अभिभावक मानेका छन्। आशा र भरोसा उच्च छ र अहिलेको जुन परिस्थिति देशमा जकडिएको थियो त्यसको एउटा निकास हामीले पहिला पनि भनेका थियौँ। कतिपय भन्दै थिए के जेनजी आन्दोलनको उद्देश्य भनेको निर्वाचन हो अनि निर्वाचन मान्नुपर्ने, कुनै पनि हालतमा यो निर्वाचन हुनै दिनु हुँदैन भनेर गर्जिनेहरू पनि टन्नै थिए, थुप्रै थिए। हामी के भन्थ्यौँ भने सही कुरा हो, तर हिजो जेनजीहरूले जुन मुद्दा उठाए सुशासन र भ्रष्टाचारको, त्यो विषयमा काम गर्ने अहिलेको अन्तरिम सरकारले होइन, दिँदैनन्, गाह्रो छ, सकिँदैन र निर्वाचन जति लम्बिन्छ, हिजो बङ्गलादेशमा कस्तो खालको स्थिति भयो, निकै गाह्रो भइसकेको थियो। त अब आउने जनादेशबाट आउने सरकारले सुशासन र भ्रष्टाचारको विषयमा काम गर्न सक्नुपर्छ। जसले सुकै जनादेश जुनसुकै दलले प्राप्त गरोस्, जो कोही सरकारमा जाओस्। अब जेनजीहरूको सपना पुरा गर्ने दायित्व अब आउने नयाँ जनादेशबाट बन्ने सरकारले गर्नुपर्छ भनेर हामीले डे वानमा भनेका थियौँ र त्यसै कारणले गर्दाखेरि हामी निर्वाचनको पक्षमा थियौँ।
र अहिले पनि हामी यही कुरा दोहोऱ्याउँछौँ, किनभने हाम्रो बोली फेरिँदैन। हामीले जसरी कुराहरू खबरदारीका साथ राखिरहेका छौँ, हाम्रो बोली कहिले पनि फेरिएको छैन। इलेक्सन हुनुपर्छ भन्यौँ, इलेक्सनको पक्षमा आज पनि छौँ, सम्पन्न भइसक्यो लगभग, अब मतगणना भइरहेको छ। यो सुशासन र भ्रष्टाचारको विषयमा अब आउने नयाँ जनादेशको सरकारले काम गर्नुपर्छ भनेको थियौँ, गर्नुपर्छ। जेनजीहरूको सपना उहाँहरूले पुरा गर्नुपर्छ। 23 र 24 गतेको आन्दोलनमा जसले शहादत प्राप्त गरे, ज्यान गुमाए, अङ्गभङ्ग भएका छन्, कतिपय अवस्थामा गोली लाएर गोली बोकेर हिँडिरहेका छन्, तिनीलाई र तिनका परिवारलाई राज्यले एउटा केही न केही उचित व्यवस्थापन गर्नै पर्छ, बाँच्ने आधार तय गर्नै पर्छ। र हामीले त्यति बेला पनि बोलेका थियौँ, आज पनि बोल्दैछौँ। र कतिपय अवस्थामा नेपालमा 30 खर्बदेखि लिएर 60 खर्बसम्म भ्रष्टाचारीहरूले, फटाहरूले अकुत सम्पत्ति सीमित व्यक्तिहरूको हातमा कब्जामा छ। र त्यही चिजलाई हिजो 15 सालमा विश्वेश्वर प्रसाद कोइरालाले जुन कदम चालेका थिए, ती अकुत सम्पत्तिहरूलाई राज्यको ढुकुटीमा ल्याउने र विकास निर्माणमा खर्च गर्ने। र अहिलेको च्यालेन्जेस के छ भने, जब इरानमाथि इजरायलले र अमेरिकाले आक्रमण गरेर युद्ध अहिले चलिरहेको छ, खाडी मुलुकमा रहेका र मध्यपूर्वमा रहेका लाखौँ नेपालीहरूले रेमिट्यान्स पठाउनको लागि अहिले गाह्रो छ। हाम्रो देश रेमिट्यान्सबाट पनि चलेको देश हो। त यो अवस्थामा यो कदम चाहिँ अब आउने सरकारले चाल्नै पर्छ। यो खालको विश्लेषण संश्लेषणहरू पनि यति बेला भइरहेका छन्। दर्शकवृन्द, यहाँहरूलाई हामी यो इलेक्सन 2082 डिकोडेड भनेर हामीले एउटा समीक्षागत कुराकानीहरू गरिरहेका छौँ, भिडियोहरू बनाइरहेका छौँ। हामी यो समीक्षाहरू डिकोड गर्ने कामहरू हामी गर्ने नै छौँ। हामीले कति सक्छौँ त्यति गर्ने नै छौँ। यहाँहरू समक्ष हामी कुराकानी गर्दै जानेछौँ। निर्वाचनका अपडेटहरू पनि हामीले प्रस्तुत गर्ने नै छौँ। अर्को भिडियोमा भेट गर्ने बाचा गर्दै आजको यो इलेक्सन 2082 डिकोडेडबाट म बिदा हुन्छु। तपाईँ र हाम्रो फेरि भेट हुने नै छ अर्को भिडियोमा। आज्ञा दिनुहोस्। नमस्कार।